यो हो पोखराको बीच भलिबलको ग्राउन्ड। अब हुने 13औं सार्क गेममा यहाँ चाहिँ बीच भलिबल खेलाइनेछ। यहाँ चाहिँ 3 कोर्ट बनाउँदैछ। देखिराख्नु भएको चाहिँ यो फलामको पोल हो। अलि उता एउटा छ, अलि उता अर्को छ। आज तपाईहरुलाई सम्भव भए म क्रिकेट मैदान अनि त्यसै गरी पोखरा रङ्गशाला म चाहिँ सिटहरू हालिसकेको छ, त्यो पनि म देखाउने छु। त्यसै गरी ब्याडमिन्टन कोर्ट पनि देखाउने छु। र अर्को खेल ट्राइथेलन, स्विमिङ, रनिङ, साइक्लिङ चाहिँ त्यही अस्ति भएको ठाउँमा फिस्टेल लजको तालको किनारामा हुँदैछ। त्यो झन्डै झन्डै यस्तै हो। ओके, अब म तपाईहरुलाई पोखरा रङ्गशालामा लैजानेछु, जहाँ रङ्गीन कुर्चीहरू जडान भइसकेको छ। यो तालको है दृश्य, यो पोखरा रङ्गशालाको भित्री दृश्य हो। ल हेर्नुहोस्, अहिले यस्तो झकिझकाउ भएको छ। Home of Pokhara cricket. म सर्लक्क घुमाउँछु है पहिला ब्रिफिङ गर्नुभन्दा। यो हो पोखरा रङ्गशालाको क्रिकेट मैदान। यहाँ चाहिँ अब सार्क गेमको क्रिकेट हुनेछ। यो क्रिकेटको पिच हो है। मैले योभन्दा पहिला पनि यहाँ भिडियो रिपोर्टिङ उतारेको थिएँ। त्यतिखेर यो ठाउँमा पत्रकार रवि लामिछाने, त्यसै गरी धुर्मुसहरू आउनु भएर अवलोकन गर्नुभएको थियो, तर यहाँ छनौट परेन। अब म तपाईहरुलाई रङ्गशालाको प्याराफिट, त्यसै गरी ब्याडमिन्टन कोर्टको हल पनि देखाउने कोसिस गर्नेछु। देखिरहेको यो रातो रङको बिल्डिङ चाहिँ ब्याडमिन्टन हल हो। यति भित्र जान सकिएछ भने भित्रको दृश्य देखाउनेछु। ल, यही हो है ब्याडमिन्टन कोर्टको भित्री दृश्य। मङ्सिर 15 गते सार्क गेम अथवा 13औं सार्क गेम नेपालमा हुनेछ। केही गेम काठमाडौँमा हुनेछ भने केही गेमहरू पोखरामा हुनेछ। यो हो पोखरा रङ्गशालाको पछिल्लो अपडेट। कुर्चीहरू सेटिङ गरिसकेको छ, करिब करिब 75% भइसकेको छ। यो हो पोखरा रङ्गशालाको फुटबल मैदानको दृश्य। ल, यता यस्तो छ है। होइन, केही हुन्न।
त्यो लामा अनि सुन्नु, त्यो केटाहरू अब आर्मीको।
ल हेर्नुहोस् पछिल्लो अपडेट, अगाडि रातो, पछाडि निलो, फेरि रातो, फेरि निलो, क्या गजबको छ। तपाईँहरूले यसरी नै बसेर सार्क गेम हेर्न पाउनुहुनेछ। र यो कुर्सीहरू सधैँको लागि हो है, यस्तो हुन्छ है घुमाउँदा। ओके, यो भिडियो रिपोर्टिङबाट बिदा लिन चाहन्छु। Thank you very much.